आज मिति 2081 साल 9 महिना 5 गते फेरि घोराइ तुल्सीपुर सडक खण्डको गुर्जे खोलाको पुल नजिकै फेरि ठुलो दुर्घटना भएको छ। एउटा बस पल्टेको छ, मोटरसाइकल पनि पल्टेको छ। हामी भर्खर आएका छौँ। विस्तृत रूपमा के भएको भन्ने कुरा हामी बुझ्छौँ एकछिनमा। रायख 816 नम्बरको मोटर गाडी रहेछ, मोटरसाइकल तल छ। गाडीको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। पुरै अगाडिको भाँचिसकेको छ। घाइते उहाँ हुनुहुन्छ, उहाँलाई अहिले अस्पताल लगिँदैछ। कोही कसैले चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। घोराइबाट तुलसीपुर जाँदै गरेको गाडी भन्ने कुरा जानकारीमा आयो। देख्न सक्नुहुन्छ अहिले गुर्जे खोलामा अत्यधिक भिड छ है, हेर्नुहोस्। रायख 816 नम्बरको गाडी। यस्तो छ, हेर्न सक्नुहुन्छ गाडीको अवस्था। गाडी यस्तो भएको छ है,
गाडी यस्तो भइसकेछ, मान्छे किन नहुनु?
ए तेल चोइरहेछ, अब आगो लाग्छ गाडीमा। यहाँ कसको चामल हो कि तोरी खसिरहेछ, हेर्नुहोस् यहाँ तेल चोइरहेछ गाडीबाट।
तुलसीपुरतिरबाट आएको बस हो कि फेरि यता
घोराइबाट तुलसीपुर जान्ला, घोराइबाट तुलसीपुर जान्ला। योबाट आगो लाग्छ, यो लाइटरलाई निकालिदिउँ मैले।
त्यहाँ रगत हेर्नु त पारी।
खै धेरै ए उहाँबाट यसरी खस्दाखेरि चोट लाग्दैन त नि।
मान्छे।
देख्न सक्नुहुन्छ गाडीको अवस्था पुरै। यहाँ पुलबाट, यो पुल भयो, पुलबाट यता तल जस्तै यो खोला जाने बाटो लिएर गाडी खसेको छ।
तेल के तेल
तेल चोइरहेछ, लाइटर त्यतिखेर मैले निकालिदिएँ आगो लाग्ला भनेर। गुर्जे खोलाको पुलबाट तल खसेको छ गाडी। तपाईँलाई थाहा छैन कसरी खस्यो भने, देख्नु पाएन।
हामी कसलाई थाहा छैन।
औ त्यो अब तुलसीबाट आयो यसको अब बाइकवाला उतार आउनु लाग्यो।
बाइकलाई चाहिँ हानेर घाइते बनाएको छ।
बाइकलाई हान्यो भने
एकजना महिलालाई चाहिँ अहिले महिला अस्पतालमा पठाइएको छ, एकजना पुरुषको चाहिँ टाउको फुटिएको छ भन्ने सुन्नुमा आयो। प्रहरी आउँदाखेरि सबैजना घाइतेहरू गइसक्नु भएको थियो।
टाउको खै हेलमेटै थियो त्यो मान्छेको, हेलमेटै थियो।
हेर्न सक्नुहुन्छ।
यही त चोट लाग्छ कि बेसी गरी।
हेलमेटले गर्दा पनि हेलमेट के छ भन्नु तपाईँ? होन्डाको हेलमेट हो त्यो, त्यो हेलमेट फुट्दैन है। हेलमेट सेलमेट केही भएको छैन, फुट्या पनि छैन, फुट्या भुइँ हानेको बाइकले त।